आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले अमेरिकासँग निकै नराम्रो हार बेहोर्नु पर्यो। आखिर मैदानमा त्यस्तो के भयो र यो हारको अर्थ के हो त? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ। यो पुरै खेलको कथा सायद यही एउटा अङ्कमा लुकेको छ, 106। नेपाल अमेरिकासँग 106 रनको विशाल अन्तरले पराजित भयो। यो सानोतिनो हार होइन र यसले टोलीको प्रदर्शनमाथि साँच्चै गम्भीर प्रश्नहरू खडा गरेको छ। अझ निराशाको कुरा के हो भने यो हार दुबईमा सुरु भएको नयाँ श्रृङ्खलाको पहिलो खेलमै आयो। अब कुनै पनि प्रतियोगिताको सुरुवात नै यस्तो भएपछि यसले टोलीको मनोबलमा कस्तो असर गर्छ होला? यो हारको नालीबेली बुझ्न हामी पाँचवटा मुख्य पक्षलाई केलाउनेछौँ। पहिले त नतिजा कस्तो रह्यो, त्यसपछि ब्याटिङमा कहाँ चुक्यो, बलिङको कथा के थियो, अङ्क तालिकामा यसले के असर पार्यो र अब अगाडिको चुनौती के हो। ल सुरु गरौँ पहिलो भागबाट, हारको नतिजा। कुनै पनि विश्लेषण अङ्कबाटै सुरु हुन्छ र यो खेलको अङ्कले एउटा एकदमै स्पष्ट कथा बताइरहेको छ। हेर्नुस्, अमेरिकाले 262 रनको बलियो लक्ष्य दियो, तर जवाफमा हाम्रो ब्याटिङ त भनौँ न तासको पत्ता जस्तै ढल्यो। पुरै टोली जम्मा 156 रनमा अल आउट। अब लक्ष्य र वास्तविकताबीच यति ठूलो खाडल भएपछि हारको कारण स्पष्ट छ। अब जाउँ दोस्रो भागमा, ब्याटिङमा निराशा। 263 रनको लक्ष्य असम्भव त पक्कै थिएन, तर नेपाली इनिङ्स सुरुदेखि नै लडखडायो। कसरी एकपछि अर्को ब्याटर प्याभिलियन फर्किए, अलि नजिकबाट हेरौँ। यो टाइमलाइनले नै पतनको पूरा कथा भन्छ। सोच्नुहोस् त, पहिलो ओभरमै पहिलो झट्का, त्यसपछि 16औं ओभरमा जब लागिरहेको थियो कि खेल केही सम्हालिन्छ, जमेका दुई ब्याट्सम्यान लगातार आउट भए। हो, त्यहीँबाट नेपालको आशा लगभग समाप्त भयो अनि अन्तत 40औं ओभरमा सङ्घर्षको अन्त्य भयो। आसिफ शेख र भीम सार्कीले केही बेर इनिङ्स सम्हाल्ने प्रयास नगरेका होइनन्, तर जब उनीहरू दुवैजना एउटै ओभरमा केही बलको फरकमा आउट भए, नेपालको मध्यक्रम पुरै कमजोर बन्यो। भन्न सकिन्छ, खेल नेपालको हातबाट फुस्किएको क्षण त्यही थियो। र यो स्कोर कार्डले समस्या कति गहिरो थियो भनेर देखाउँछ। कप्तान रोहित पौडेलदेखि लिएर अनुभवी सोमपाल कामी र सन्दीप लामिछानेसम्म कुनै पनि मुख्य खेलाडीले जिम्मेवारी लिन सकेनन्। यो कुनै एक व्यक्तिको गल्ती थिएन, यो त एउटा सामूहिक असफलता थियो। तेस्रो भाग, बलिङको कथा। ल ठिक छ, ब्याटिङ त असफल भयो, तर के बलिङले आफ्नो काम गरेको थियो त? यहाँ कथा अलि फरक छ। एउटा उत्कृष्ट सुरुवात, तर अत्यन्तै निराशाजनक अन्त्य। यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पहिलो 10 ओभरमा नेपालले कति कसिलो बलिङ गर्यो, जम्मा 32 रन दिएर एक विकेट। तर खेलको अन्तिम 2 ओभरमा बिना कुनै विकेट ठ्याक्कै त्यति नै 32 रन खर्चियो। सुरुको त्यो अनुशासन अन्तिममा गएर कहाँ हरायो?
विशेष गरी करण केसीले बलिङ गरेको अन्तिम ओभर, जसमा 19 रन गयो, त्यसैले अमेरिकालाई एक बलियो स्कोरसम्म पुग्न र खेलमा पुरै हावी हुन मौका दियो।
हो, यही कमजोरीको फाइदा अमेरिकी ब्याटरहरूले मज्जाले उठाए। दुईजना ब्याटरले संयमित भएर इनिङ्स सम्हाले अनि तेस्रो ब्याटरले अन्त्यमा आएर आक्रामक ब्याटिङ गर्दै नेपाली बलरहरूलाई निरीह नै बनाए। खेलमा एउटा यस्तो मोड पनि आएको थियो जब नेपालले दुईजना जमेका अमेरिकी ब्याटरलाई लगातार आउट गर्यो। त्यो खेलमा फर्कने सुनौलो अवसर थियो, तर विडम्बना, नेपालले त्यो दबावलाई कायम राख्न सकेन र त्यो अवसर हातबाट गुम्यो। अब चौथो भाग, अङ्क तालिकामा असर। मैदानको प्रदर्शनको असर त सिधै अङ्क तालिकामा देखिन्छ। यो एउटा हारले मात्र लिगमा नेपालको स्थितिमा कस्तो फरक पार्यो त? अङ्क तालिका हेर्दा हारको असर स्पष्ट हुन्छ। यो जितपछि अमेरिका 30 अङ्कसहित शीर्षस्थानको स्कटल्यान्डसँग बराबरीमा पुगेको छ। अर्कोतर्फ नेपाल भने जम्मा 12 अङ्क लिएर सातौं स्थानमा सङ्घर्ष गरिरहेको छ। र अब अन्तिम भाग, अर्को चुनौती। त्यसो भए यो हारबाट के सिक्न सकिन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो श्रृङ्खलामा पुनरागमन गर्न टोलीले अब के गर्नुपर्ला? स्रोत सामग्रीको निष्कर्ष कठोर तर एकदमै स्पष्ट छ। नेपाली खेलाडीहरूले न त बोलिङमा कुनै प्रभाव देखाउन सके, न त ब्याटिङमा नै लय समात्न सके। यो एकतर्फी हार थियो जहाँ खेलको कुनै पनि विभाग चलेन। र यसले हामीलाई एउटै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यो हारपछि नेपालले आफ्नो ब्याटिङ र बलिङ दुवैको कमजोरीलाई कसरी सुधार्ला र यो श्रृङ्खलामा एउटा बलियो पुनरागमन गर्ला? यसको जवाफ त अब आगामी खेलहरूले नै दिनेछन्।